सबैजनालाई। 44औं वर्षमा प्रवेश गरेको एलएमबी विद्यालयको यो वार्षिक उत्सव समारोहमा सम्पूर्णमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। आदरणीय चिफ गेस्ट गइसक्नु भएको छ, वडाका वडाध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, प्रधानाध्यापकज्यू, डाइरेक्टरज्यू र सहकर्मी सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू र आजको यो कार्यक्रमलाई स्पेसल बनाउनको लागि आफ्ना नानी बाबुहरूको पर्फर्मेन्स हेरेर रमाइरहनुभएका सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू सम्पूर्णमा सर्वप्रथम त नमस्कार जोजोलोपा गर्न चाहन्छु। वास्तवमा एलएमबी विद्यालयसँग हामी प्रभात माध्यमिक विद्यालय धेरै निकट छौँ। हाम्रो सहकार्य चलिरहेको छ। यहाँका शैक्षिक क्षेत्रहरूमा, विद्यालयले गर्ने गतिविधिहरूमा, विद्यालयले गर्ने विभिन्न कार्यक्रमहरूमा हाम्रो ओहोरदोहोर चलिरहेको छ। प्रभात माध्यमिक विद्यालयमा यहाँहरू हामीले आयोजना गरेका विभिन्न साइन्स एक्जिबिसन जस्ता क्रियाकलापमा यहाँको सहभागिता र यहाँहरूले राख्नुभएका कार्यक्रममा हामी पनि उपस्थित हुने गरेका छौँ। वास्तवमा यो आजको यो प्यारेन्ट्स डेले अब मुख्य प्रमुख अतिथि त गइसक्नु भएको छ, मैले उहाँकै साटो भए पनि 2-4 मिनट लिनुपर्छ जस्तो मलाई लाग्यो। केही कुराहरू, केही सन्देशहरू, केही आफूले जानेका कुराहरू सेयरिङ गर्न मन लाग्यो। आदरणीय अभिभावकज्यूहरू, हामी अभिभावकत्व निर्वाह गर्न कति सक्षम छौँ, कति सक्षम छैनौँ र हाम्रा भाइ बहिनीहरूको हामी पर्फर्मेन्स मात्रै हेर्ने गर्छौँ र रिजल्ट ओरिएन्टेड भएर हामी विश्लेषण गर्ने गर्छौँ। वास्तवमा त्यसो गर्नु हाम्रा विद्यार्थी भाइ बहिनीहरूप्रति अन्याय हुन्छ भन्ने मलाई लाग्छ। सबै हामी जन्मिँदैखेरि हामी सबैमा हाम्रो जिन फरक छ। हामीले यही कुरा सबभन्दा पहिले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। जिन फरक भएको कारणले हाम्रो सोचाइ, सोच, यतिका हामी अभिभावकज्यूहरू छौँ, यतिका टिचर, हामी सबै विद्यार्थी भाइ बहिनीहरू छौँ, तर यहाँ हेर्नुहोस् त प्राय अनुहार कसैको मिल्दैन। हामी मानिस छौँ तर हाम्रो यहाँ अनुहार पनि मिल्दैन, बोलीचाली पनि फरक होला, लवज फरक होला, चालचलन पनि फरक हुन्छ। त्यसकारण हाम्रा विद्यार्थी भाइ बहिनीहरूले प्राप्त गर्ने शिक्षा पनि अलिकति फरकै हुन्छ। यहाँहरूले सुन्नुभएको होला, एउटै लेभलमा उडिरहेका परेवा, काग र तपाईँको चिल सँगसँगै उडिरहेका तिनवटा चराहरू हेर्नुहोस् कति फरक छ। परेवा आफ्नो बिस्कुन हेरेर ऊ उडिरहेको हुन्छ, उसको हेराइ नि बिस्कुनतिर हुन्छ। कहाँ धान सुकाएको छ, कहाँ तोरी सुकाएको छ, उसको हेराइ त्यहाँ हुन्छ भने तपाईँको कागको हेराइ भनेको उसको जुठेलामा हुन्छ। कहाँनिर हड्डीका टुक्राहरू खान पाइन्छ, कहाँनिर त्यो पाइन्छ भनेर उसको हेराइ त्यहाँ सँगै उडिरहेका छन् र चिलले हेर्छ, ऊ सिनु खोजिरहेको हुन्छ। हाम्रा भाइ बहिनीहरूको पनि हेराइ फरक छ। हामी एउटै ठाउँमा, एउटै कक्षामा, एउटै लेभलमा पढिरहेका हुन्छौँ, तर सोच फरक हुन्छ। त्यस कारणले हामीले जहिले पनि प्रथम, द्वितीय र तृतीयको अपेक्षा गर्नु हुँदैन। हाम्रो बालबालिकाहरू भिन्न छन्, सबै बालबालिकाहरू फरक फरक स्वभावका छन्, फरक फरक सिकाइ प्रवृत्तिका छन्। त्यसकारण हामीले एउटै डालोमा हालेर एउटै रिजल्ट खोज्नु हुँदैन। यो तपाईँ हामी प्यारेन्ट्सले बुझ्नुपर्ने कुरा। हामीले मात्र भाइ बहिनीहरूलाई शक्ति, तिमीहरूको शक्ति के हो, त्यो शक्ति चिनाइदिनुपर्छ। यहाँहरूले सुन्नुभएको छ एउटा डम्बरुको कथा, म सानो कथा पनि जोड्न चाहन्छु। एउटा डम्बरु भेडा गोठालाहरूले जङ्गलमा भेडा चराउन जाँदा एउटा डम्बरु भेट्नुभएछ, बाघको बच्चा भेटेर ल्याएछन्। घरमा पाले, डम्बरु बिस्तारै ठुलो हुँदै हुँदै गयो अनि भेडा गोठालाहरूले डम्बरुलाई पनि भेडा चराउन सँगसँगै लिएर जान थाले। केही समयपछि डम्बरु अलिकति ठुलो भइसकेको थियो। जङ्गलमा भेडा चराउने क्रममा बाघ बगेनीहरूले भेडाको बथानमा डम्बरु देखेपछि उनीहरू आश्चर्यचकित परे। यो के भयो? यो त हाम्रो सन्तान हो, यसले त भेडा मारेर खानुपर्ने, भेडाको शिकार गरेर खानुपर्ने, तर भेडा सँगसँगै कुदिरहेको छ डम्बरु।
यो के भयो यस्तो भनेर बाघहरूको पनि यहाँहरूले कथामा सुन्नुभएको छ, जनावरहरू पनि बोल्छन् कथामा, बाघहरूको पनि एउटा ठुलो मिटिङ बसेछ। यो के अचम्म भयो, हामीले जसलाई मारेर खानुपर्ने, हाम्रो शिकार गर्नुपर्ने, उही सँगसँगै हाम्रै सन्तान दौडिरहेको छ, यो मिलेन। उहाँहरूको पनि मिटिङ बस्यो, बाघहरूको पनि मिटिङ बस्यो। अनि मिटिङले के निर्णय गर्यो भने हामी सबै बाघहरू एक दिन मिलेर यो भेडाको बथानबाट डम्बरुलाई छुटाउनु पर्छ भन्ने उनीहरूले निर्णय गरे। अनि योजना बनाएर त्यस्तै एक दिन चाहिँ भेडाहरू एक साइडमा चरिरहेको, डम्बरु नाचिरहेको थियो, त्यही भेडाकै बथानमा सबै बाघहरूले झम्टेर भेडाहरूलाई लखेटेर त्यो डम्बरुलाई आफ्नो कब्जामा लिएर गए र आफ्नो सन्तानलाई लगेर उहाँहरूले आफ्नो शक्तिको विषयमा धेरै कुराकानी बाघहरूले गरे। डम्बरुले पत्याउँदै पत्याएन, म भेडै हो भन्छ डम्बरुले, त बाघको बच्चा डम्बरु होस्, त हाम्रो सन्तान होस्, हामीसँग आउनुपर्छ, तैँले शक्ति चिन्दै चिनिनस् भनेर कन्भिन्स गर्दाखेरि पनि उसले मानेन। म भेडा हुँ भन्ने उसले सङ्गतले गर्दा ऊ म भेडा हुँ भन्न पुग्यो। अनि बाघहरूले उसलाई सङ्लो पानीमा लगेर अनुहार देखाइदिए, ल हेर यहाँ ऐना जत्तिकै पानीमा लगेर ऐना देखाइदिएपछि यसो ओरतिर पऱ्यो हेऱ्यो, पानीमा पनि हेऱ्यो, अनुहार त अरूसँग मिल्न पाएछ। त्यसकारण उसले के महसुस गर्यो भने ए म त साँच्चै नै बाघ रहेछु, मेरो शक्ति मलाई अहिलेसम्म कसैले चिनाइदिएको रहेनछ। हो, यो मैले कथा किन जोडेँ भने शिक्षकले, विद्यालयले विद्यार्थीहरूको शक्ति देखाइदिने हो, हामीले शक्ति चिनाइदिने हो। बाबु हो, नानी हो, तिमीहरूको पावर यहाँ छ, तिमीहरूको भित्री आत्मामा यति शक्ति छ भनेर हामीले एक्सपोज गराइदिने हो। र त्यो शक्ति चिन्ने काम चाहिँ भाइ बहिनीहरू आफैले गर्नुपर्छ। र विद्यालयको कर्तव्यभित्र पर्ने चाहिँ बालबालिकाभित्र भएको आन्तरिक प्रतिभाहरूलाई प्रस्फुटन गर्ने कुरामा सहयोग गर्ने हो। त्यसमा अभिभावकज्यूहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। विद्यालय, शिक्षक, अभिभावक, विद्यार्थी यो त्रिकोणात्मक सम्बन्ध भएन भने विद्यालयहरूमा पठन पाठन त हुन्छ। भाइ बहिनीहरूले गीतमा कति राम्रो कुरा गर्नुभएको छ, पढ्छौँ, पढ्ने मात्र होइन, हामी यहाँ सिक्छौँ पनि भन्नुभएको छ। वास्तवमा अहिले सिकाइ भनेको के हो त? हामीले हाम्रो भाइ बहिनीहरू ठुलो स्वरले पढ्यो भने पढाइ भन्छौँ, होइन पढेन भने मनमा नै पढ्यो अथवा केही कुरो लेखिरह्यो भने यसले पढ्दै पढ्दैन भनेर हामी गाली गर्छौँ। त्यो होइन, त्यो भनेको व्यवहारमा परिवर्तन। हामीले यस विद्यालयमा पढेर गएको भाइ बहिनीहरूको व्यवहारमा परिवर्तन आयो कि आएन त्यो हेर्ने हो। व्यवहारले मान्छे चिन्ने हो, पढाइ सबै कुरो होइन। यहाँहरूलाई मैले के अनुरोध गरेँ भने विद्यार्थी भाइ बहिनीहरूको यो ट्यालेन्ट, जो भाइ बहिनीहरूले सानो नर्सरीदेखिका भाइ बहिनीहरूले कक्षा 6 सम्मका भाइ बहिनीहरूले यहाँ सो गरिरहनु भएको छ, त्यही हो सिकाइ भनेको। हामीले यसरी बुझ्नुपर्छ र प्रत्येक विद्यार्थीलाई भिन्न तरिकाले बुझ्नुपर्छ। जो गीत गाउन निपुण छ उसलाई त्यही लाइनमा लगाइदिने हो। हामीले खालि सर्टिफिकेट मात्रै खोज्नु पनि होइन, सर्टिफिकेट पनि चाहिन्छ एक ठाउँमा, तर सबै सर्टिफिकेटले काम गर्दैन। यदि हाम्रो व्यवहारमा परिवर्तन भएन भने त्यो सिकाइको कुनै कामयाबी पनि हुँदैन, भविष्यमा त्यसले हामीलाई कुनै काम पनि दिँदैन। त्यसकारणले आदरणीय प्यारेन्ट्सज्यूहरूलाई म के अनुरोध गर्छु भने हाम्रो सोचाइ कहिलेकाहीँ गलत हुन सक्छ। प्रथम, द्वितीय र तृतीय ए प्लस अनि जिपिए 4 ल्याएन भनेर मात्रै हामी भन्छौँ। अलिकति सोचाइमा पनि परिवर्तन गरौँ। तपाईँ हामीले जिपिए ल्याउन सकेका थियौँ कि थिएनौँ त्यो पनि विचार गरौँ न। तपाईँ हामीले पढ्दाखेरि जिपिए 4 3.6 मात्रै पनि ल्याउन सकेको भए हामी कहाँ पुग्थ्यौँ होला। त्यस कारणले भाइ बहिनीहरूलाई प्रेसर होइन, माया गरेर पढाऊ। तपाईँ हामी पनि अलिकति उनीहरूको नजिक हौँ। अघि प्रमुख अतिथिज्यूले पनि भनिसक्नु भएको छ, महानगरपालिकाले विद्यार्थी भाइ बहिनीहरू लक्षित धेरै कार्यक्रमहरू ल्याइसकेको छ। यो प्राइभेट विद्यालयहरूमा पढ्ने भाइ बहिनीहरूको पर्फर्मेन्स त्यत्तिकै पनि राम्रो छ। यहाँ जुन भाइ बहिनीहरूले पुतलीदेखि लिएर ती पुतलीको कथा गीतहरू सुनाउनु भएको छ, अनि फुलको आँखामा फुलै संसार, हाम्रो हेर्ने दृष्टिकोण पनि त्यही हुनुपर्छ। हामी पनि परिवर्तनशील हुनुपर्छ। अनि भाइ बहिनीहरूले राम्रो बाजे बजै बुवा आमाका कुराहरू ल्याएर जोड्नु भएको छ। अनि भाइ बहिनीहरू अन्य भाइ बहिनीहरू सडकमा देखेको कुरालाई स्मरण गर्नुभएको छ। वास्तवमा सिकाइ भनेको यही हो। तपाईँ हामीले सिकाउनु पर्ने कुरा पनि यही हो। खालि मोबाइलमा हामी टिकटक बनाउन सिकाउने, अनि मोबाइलमा हेरेका ती हाँस्ने चुड्किलाहरू मात्रै पढाएर पनि व्यवहारमा परिवर्तन हुँदैन। ती भाइ बहिनीहरूले भोलि आफ्नो व्यवहारमा परिवर्तन देखाए, उनीहरू साँच्चै नै ज्ञानी मान्छे बने, ठुलो होइन ज्ञानी मान्छे बन्यो भने हामीलाई त्यसैले हामीले दिएको शिक्षा फलदायी हुन आउँछ। हेर साथी त्यहाँ माथि जाऊ। अब हेर्नुहोस्, हाम्रो देशको प्रशंसा गरेका छन् भाइ बहिनीहरूले, पराई हुन्न राम्रो, हाम्रो देश असाध्यै राम्रो, कति राम्रो, कति मार्मिक गीतहरू जसले कम्पोज गर्नुभएको छ, जसले यो भाइ बहिनीहरूलाई कोच गर्नुभएको छ, उहाँलाई पनि म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। असाध्यै राम्रो वर्डिङहरू राखिदिनु भएको रहेछ उहाँहरूले। जुनकिरीको कथादेखि लिएर यहाँ विभिन्न जात जाति भाषा भाषी धर्म संस्कृतिका नृत्यहरू हामीले अवलोकन गर्न पायौँ। हामी सैलुङ्गे डाँडादेखि लिएर तराईका सतारहरूको बारेमा पनि हामीले नृत्यहरू अवलोकन गर्न पायौँ। यो अवसर भनेको विद्यालयमा मात्रै हुन्छ र विद्यालय भनेको यस्तो फुलबारी हो जहाँ चाहिँ हामी हजारौँ फुलका थुङ्गाहरू हामी यहाँ उमार्छौँ, फुलाउँछौँ। तिनै फुलका थुङ्गाहरूलाई हामीले यहाँहरूको माझमा विद्यालयले पस्केर राखेको छ। कतिपय फुलहरू यति सुन्दर छन्, त्यो सुन्दरताले हामी मनमोहक पनि भएका छौँ। त्यसकारणले यहाँहरूको प्यारेन्ट्स डे सफल होस्, यहाँहरूलाई भव्य शुभकामना पनि दिन चाहन्छु र केही समय मैले लिएँ, यसको लागि अन्यथा नसोचिदिनु होला। यति भन्दै यहाँहरूको दिन शुभ रहोस्। हवस्, धन्यवाद, नमस्कार।
To welcome grade 3A for the dance, Nepal Hamro Kya Ramro. Let's invite them on the stage, putting your hands together. Yes, it's true. Nepal is the most beautiful country where nature has blessed for everything to make us happy.
Similarly, we want to request grade 4B to be ready for your turn to perform your dance on the title People Dada Chaina Kyare Bhara. Thank you.
Grade 3 and 4. Really, it was a marvelous performance.
Music gives us soul, wings to the imaginations, and life to everything. Plato.
A musical instrument is not just an object. It's an vessel for stories, dreams, and emotions.
Now let's welcome to class 5 on the stage with their musical instrument to perform on the song named When I'm Tired. Now let's welcome them with big round of applause.
Now let's welcome them with a big round of applause.
Thank you.
Behind every young child who believes in themselves is a parent who believes first. Matthew L. Jacobson. Thank you very much, grade 5, for the amazing musical instruments.
Dream big, work hard, stay focused, and surround yourself with good people. Now let's welcome class 3 with their musical instruments for Gauda song. Let us all welcome them with a big round of applause. Thank you.
Thank you.
Thank you, class 3, for your wonderful performance. Now we have next performance by class 6A, and they are going to dance on the song Khurkeni.
Similarly, we would like to request student of class 6E to get ready to dance on the song Tamaselo. Let's welcome grade 6A on the stage with big round of applause. Thank you.
क्षमा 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 काका बोजू काकडीका तिनजना तितिया गाउन गाउनै खेल्दा खेल्दै दिन मेरा बितिया क्षमा चले भिनाजु क्षमा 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 दिन मेरा बितिया क्षमा चले भिनाजु।
Hall. Now it's time for another song. We would like to welcome students of class 4 to sing the national song on the stage. The title of the song is Ekai Muthi Saas Raha. Let's welcome them with a big round of applause.
Thank you so much, class 4, for presenting your patriotic song. It was truly heart-touching. I hope our parents liked it.
Ladies and gentlemen, it's our great pleasure to welcome all our wonderful parents to this special occasion, Parents' Day. We really appreciate the way you provide us love, encouragement and support to all of us and our school family. To make this event even more meaningful, we would now like to invite Mrs. Ashmita Keshi, who is a parent of class 1, grade 1 student and is a nurse by profession. Your words of wisdom inspire not just your children, but all of us.
Let's welcome her on the stage with a big round of applause.
आदरणीय यहाँ उपस्थित हुनुभएको प्रमुख अतिथिज्यूहरू, स्कुलको डिरेक्टर, प्रधानाध्यापक, टिचर्सहरू, सम्पूर्ण पेरेन्ट्सहरू र प्यारा भाइ बहिनी विद्यार्थीहरू, आज हाम्रो यो एलएमबी स्कुल 43औँ गरिमामय इतिहास सकेर 44 वर्षमा प्रवेश गर्दै गर्दा यो हाम्रो जुनियर प्यारेन्ट्स डे जुन अर्गनाइज गर्नुभएको छ, यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। साथै यहाँहरूलाई र हामीहरूलाई बधाई पनि दिन चाहन्छु। अहिलेको समयमा यति लामो इतिहास बोकेर अहिलेको समयसम्म एजुकेसन अथवा शिक्षा प्रणालीलाई कसरी मोडर्न बनाउने, कसरी प्रभावकारी बनाउने भनेर जुन तपाईँहरू अहोरात्र खटिरहनु भएको छ, त्यसको लागि म मात्र होइन कि सम्पूर्ण पेरेन्ट्सहरूको तर्फबाट म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित सबै पेरेन्ट्सहरू जसरी म मेरो बच्चालाई हेरेर आज उसको प्रस्तुति हेर्दा गर्व भएर एकदमै प्राउड फिल गरेर हेरिरहेको थिएँ, तपाईँहरू पनि त्यसरी नै हेरिरहनु भएको थियो भन्ने मलाई थाहा छ। र हाम्रो बालबालिकाको अर्को अभिभावक अथवा मानव मुख्य अभिभावक बनिदिनु भएकोमा यहाँ शिक्षकहरूलाई, विद्यालय प्रशासनलाई धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई एउटा बच्चा हेर्न त हामीलाई कति समस्या हुन्छ, कति धौधौ हुन्छ, हामीले भनेको मान्नुहुन्न अथवा हामीले चाहे जस्तो बनिदिनु हुँदैन। तर यति धेरै घरबाट, विभिन्न घरबाट एउटा विभिन्न गीत, बच्चाहरूले गाएको गीत जस्तै धेरै थरीका पुतलीहरूलाई सङ्घालेर एउटा बगैँचा बनाइदिनु भएको छ। तपाईँहरूलाई कति अप्ठ्यारो भएको होला, त्यसको हामीलाई हेक्का छ र हामीले त्यसको एप्रिसिएसन पनि गर्छौँ। साथसाथै म के भन्न चाहन्छु भने अहिले यो समयमा आएर मेरो बच्चा यो सेकेन्ड जेनेरेसनको बच्चा हो, यो स्कुलमा पढ्ने भनेको मेरो बच्चाको फादर पनि यो स्कुल पढेर उहाँले 2 कक्षाबाट यही स्कुल पढेर कम्प्लिट गरेर अहिले बाबुलाई पनि यहीँ राखेका छौँ। यो हामीले फेरि दोहोऱ्याएर यतिका लामो समयसम्म उहाँ यहाँ स्कुलमा पढेर फेरि दोहोऱ्याएर आफ्नो बच्चालाई पनि यहाँ ल्याउनु भनेको अवश्य नै यो स्कुलको वातावरण, यो स्कुल प्रतिको उहाँको इज्जत र विश्वास नै हो जस्तो मलाई लाग्छ। हामीले यहाँ आजको दिनकै कुरा गरौँ, विभिन्न प्रस्तुतिहरूमा हामीले जसरी टक लाएर आफ्नो बच्चाहरूलाई हेरिरहेका थियौँ, त्यस्तै गरेर हाम्रो म्युजिक टिचरहरू हुनुहुन्छ होला सायद, उहाँ हाम्रो बच्चाको एकाडेमिक टिचर्सहरू एकटक बसेर कतै गल्ती गर्छन् कि नबिराइदिए हुन्थ्यो भनेर उहाँहरूले जुन आँखा जुन हेराइले हेरिरहनु भएको थियो, अब चाहिँ म ढुक्क भएँ, किनकि मैले मेरो कोखबाट मेरो बच्चालाई फेरि अर्को बा आमाकै कोखमा राखिदिएको रहेछु जस्तो मलाई महसुस भयो। त्यसको लागि फेरि पनि धन्यवाद। तपाईँहरूलाई जति धन्यवाद दिए पनि पुग्दैन, यहाँहरू धेरै नै प्रशंसा योग्य हुनुहुन्छ। सानो सानो कमजोरीदेखि लिएर सानो सानो गल्तीहरूलाई पनि म कोटाइरहन्छु। मेरो बाबुको स्कुल क्लास टिचरलाई म बारम्बार फोन गरिरहन्छु, उहाँले पनि भन्नुहुन्छ केही समस्या भयो भने साँझ भए पनि गर्नुहोस् म्याम भन्नुहुन्छ, म गरिरहन्छु। उहाँले मेरो समस्याहरूलाई एड्रेस गरिदिनु भएकोमा धेरै धन्यवाद। साथसाथै हामी सबै अभिभावकहरू आज जम्मा भएका छौँ। म के कुरा सेयर गर्न चाहन्छु भने हामीले हाम्रो बच्चाको अधिकांश समय स्कुलमा बिताए तापनि केही महत्त्वपूर्ण समय हामीले घरमा पनि राख्छौँ। त्यो महत्त्वपूर्ण समय बच्चाहरूलाई कसरी नर्चर गर्ने, बच्चाहरूप्रति हाम्रो व्यवहार कस्तो हुनुपर्छ, कहिलेकाहीँ मायाले, कहिलेकाहीँ थोरो डिसिप्लिन गरेर पनि हामीले सच्याउन सक्छौँ। आफ्नो बच्चाबाट धेरै आश नगरौँ, किनकि अहिलेको समय बच्चाको समय भनेको अहिले लगभग मलाई लाग्छ यो प्राइमेरी जुनियर प्यारेन्ट्स डे हो, 6-7 क्लासभन्दा ठुलो बच्चाहरू कसैको पनि हुनुहुँदैन होला। जे जति गरिराख्नु भएको छ तपाईँहरूको बच्चाले एक्सेप्ट गर्नुहोस्, सक्नुहुन्छ सहायता गर्नुहोस्। केही समस्या आउँछ भने टिचरहरूसँग कोअर्डिनेट गरेर तपाईँहरूले त्यो समस्यालाई हल पनि गर्न सक्नुहुन्छ। साथसाथै धेरै एक्सपेक्टेसन गऱ्यो भने बच्चाहरू बिग्रिन सक्छन् जस्तो मलाई लाग्छ। म मेरो बच्चाको उदाहरण दिन चाहन्छु। हुन त यो कुरा यहाँ आएर भन्नुपर्ने मिल्थ्यो मिल्थेन मलाई थाहा छैन, तर मेरो बच्चा क्लास 1 मा पढ्छ। मेरो समस्या के भयो भने हरेक दिन मेरो बच्चाले पेन्सिल हराएर आउँछ, एभ्री डे, कुनै दिन नै हुँदैन उसले पेन्सिल नहराएको। मैले टिचरसँग पनि कुरा गरेँ, कलर्स हराउँछ, पेन्सिल हराउँछ।
बाबुलाई सम्झाएँ, तिम्रो पेन्सिल राख, पेन्सिलमा नाम लेखेर पठाइदिएँ, हरेक गर्ने कुरा गरिदिएँ। पेन्सिल एउटा सानो कुरा हो, 10 रुपियाँमा आउँछ, कत्रो इस्यु बनाएको भन्नु होला, म सन्दर्भ जोड्छु। त्यसपछि मैले बाबुलाई, मलाई एकदमै रिस उठ्यो। केही समयपछि मैले के भनेँ भने, आजबाट तिमीले पेन्सिल हरायो भने तिमी घरमा नआऊ ल भने मैले यत्तिकै ऱ्यान्डमली। यो मेरो फ्रस्ट्रेसन थियो, त्यो पेन्सिललाई लिएर हरेक दिन उसको केयरलेसको फ्रस्ट्रेसन थियो। मेरो बाबु साँझ आयो, आउने बित्तिकै उसले मलाई के भन्यो, मामु मैले पेन्सिल ल्याएको छु भन्यो। मैले त्यो कुरालाई धेरै ध्यान दिइनँ। होमवर्क गराउन ब्याग खोलेको पेन्सिल अर्कै छ, मैले बिहान पठाएको पेन्सिल होइन, त्यो सानो छ तर अर्कैको पेन्सिल हो। त्यसपछि मलाई डर लाग्यो, मैले कस्तो प्रवृत्ति अथवा उसको क्यारेक्टरलाई कसरी बिल्डअप गरिरहेको छु भन्ने कुरामा मलाई डर लाग्यो। उसलाई मैले पेन्सिल नलिकन घर आऊ भनेको अर्थ जसको भए पनि ल्याऊ भन्ने पुगेछ भन्ने मलाई फिल भयो। एकदमै रिसेन्ट 2-3 दिन अगाडिको कुरा हो। यो कुराले म यति त्रसित भएँ, सायद मेरो यो पुरै एन्टायर मदरहुड नै मलाई व्यर्थ लाग्यो कि मैले मेरो बच्चालाई के सिकाएँ जस्तो लाग्यो। त्यसपछि मैले भन्नुपर्ने कुरा, गर्नुपर्ने कुरा, पेन्सिल भोलि लगेर फिर्ता दिनुपर्ने कुरा सबै कुरा सिकाएँ। हामीले कहिले पनि बच्चालाई प्रेसराइज गर्नु पर्दो हुँदो रहेनछ भन्ने कुरा चाहिँ मैले लर्न गरेँ कि यो बाबु सँगसँगै, बाबु एक कक्षामा छ, म पनि मदरहुडको एक कक्षामै छु, म सिक्दैछु, म गल्ती गर्छु, मेरो बच्चाबाट अलिकति सिक्दैछु, गल्ती गरेरै अलिकति सिक्दैछु, टिचर्सहरूबाट अलिकति सिक्दैछु। म यहाँ सम्पूर्ण अभिभावकलाई पनि यही बिन्ती गर्छु, कृपया आफ्नो बच्चाहरूलाई कस्तो बनाउने भन्ने तपाईँको हातमा छ। मैले मेरो बाबुलाई तिम्रो पेन्सिल ल्याऊ है भन्ने कुरा गलत थियो त? थिएन नि त। तर उसले जसको पनि ल्याउन मिल्दो रहेछ भन्ने उसलाई मैले त्यो बुझाएछु, त्यो बुझाइ चाहिँ गलत हो। त्यस्तै कुराले सानसानो कुरामा पनि ध्यान दिउँ, हाम्रो बच्चालाई कसरी सेप दिने यही समय छ। सानसानो कुरामा हो रिसाउन जरुरत छ, म पनि रिसाउँछु, म पनि कराउँछु, तर कहिलेकाहीँ रिसाएर कराएर भन्दा पनि अरू तरिकाबाट सम्झायो भने सम्झिन्छन् होला जस्तो लाग्यो। मैले यो सानो स्टोरी किन सेयर गरेँ, मेरो बच्चालाई इम्बेरेस गराउनलाई अथवा तपाईँको बच्चालाई पनि, यो हरेक घरको कहानी हो। I know हरेक बच्चाले पेन्सिल हराएको छ र अर्काको ल्याएको छ, किनकि मेरो बच्चाले हराउनु भनेको कुनै अरू बच्चाको घरमा जानु त्यो हो नै, किनभने तपाईँको बच्चालाई पनि एकचोटि घरमा गएर मोल गरिदिनुहोस्। त्यो सानो कुरा के हो भने, यो कुरा भन्दा फेरि पेन्सिलको कुरा होइन है, मैले पुरा उसको व्यवहारको कुरा गर्दैछु है, यसलाई अनर्थ नलिनु होला। यति धेरै धैर्यता साथ सुनिदिनु भयो। केही समस्या आयो भने हाम्रो विद्यालय प्रशासन, प्रिन्सिपल सर, टिचर्स सबै नै खटिरहनु भएको छ, थाहा छ। मलाई यो प्यारेन्ट्सको साइडबाट केही कुराहरू राखिदिनुहुन्छ भनेर प्रिन्सिपल सर आफै स्वयंले फोन गर्नुभएको थियो। त्यो गर्दा मलाई अलिकति के फिल पनि भयो भने, ओहो, एउटा एक कक्षामा पढ्ने विद्यार्थीको अभिभावकसम्म पहुँच राख्ने प्रिन्सिपल कतिको खटिरहनु भएको छ त भन्ने कुरा पनि आह्वान भयो मलाई। उहाँलाई एउटा टिचर्स भइसकेपछि, एडमिनिस्ट्रेसनमा बसिसकेपछि एउटा कुराको मात्र दबाब हुँदैन, एडमिनिस्ट्रेटिभ, फाइनेन्सियल, सोसियल अनेकौँ कुराहरूको दबाब हुन्छ। त्यसलाई पछार्दै तपाईँहरूले आज यहाँसम्म कार्यक्रम सञ्चालन गर्न सक्षम हुनुभएको छ। तपाईँहरूलाई 44औँ वर्षको शुभकामना, बधाई छ। धन्यवाद।
Life is just the right mix of chalk and changes. Joyce here. Thank you so much, ma'am, for your mesmerizing words. Your words will mean so much to us. We are honored to hear from you. Thank you, ma'am.
Now it's time for another song. Let's welcome Classics with the song धेरै मेहनतले बनेको यो विद्यालय। Ladies and gentlemen, let's welcome them with a big round of applause. Thank you.
Thank you so much, Class 6, for the wonderful song. Wow, it was an amazing song. It made me emotional. What do you think?
While listening to the song, education is the separate between dedicated teachers, motivated students, and enthusiastic parents. Bob Bridge. Now let's welcome 5A on the stage for Maruni dance and with big round of applause.
Similarly, we would like to request grade 5B for being ready to their turn dance performance, Gorkhe Khukuri. Thank you.
Fourth, happiness. Happiness is the key to success. Albert Schweitzer. Thank you so much, grade 5, for a beautiful dance.
Every child is different kind of flower, and all together make the world a beautiful garden. Now, let's welcome class 6 for a mass of music.
Let's welcome them with a big round of Thank you.
Let's welcome them with a big round of applause.
Wow, what a great performance of grade 6. Thank you, grade 6, for your wonderful song. I was very mesmerized by observing the performance performed by our lovely friends. What about you, Asmi? Did you like the performance?
Of course, I felt very heart touched and I was lost within my own world. Did you enjoy the mashup performance?
I hope everyone enjoyed the song. Asmi, I want to listen more of these songs.
Don't you worry, I got you. Now we have our next performance by our members of Vocal Club, and they are going to perform sweet song on the title Nepali Kaha Gayo Nepal.
Please welcome them on the stage with a big round of applause.
It was an inspirational and a motivational song. What about your opinion, Shreya?
Yes, you're right, my friend. A song of respect for our nation.
Our Nepal can be heaven if you work here. There is no need to go to others' land. Be master of poor, don't be servant of rich. It's the main thing we learn from this song.
Not only this, remember how Nepal was before. There was a lot of unity in diversity.
Martyrs have sacrificed their life for the freedom of today's Nepalese people. As the same way,
Ladies and gentlemen, here we kindly inform you that academic sessions for grade 1 to grade 9 for the year 2025 to 2026 has started. You can simply go to the website www.lmb.edu.np, or to get these words more betterly, you can contact to our contact number or go to administration office. So grab your seats, otherwise someone else will grab it.
Lalitpur नगरभित्र आफ्नो छुट्टै पहिचान बनाउन सफल यस ललितपुर माध्यमिक विद्यालयमा नयाँ शैक्षिक सत्र 2082 सालको लागि सिटहरू खुलिसकेको छ। आफ्ना छोराछोरीको उज्जवल भविष्य तथा सिप र संस्कारयुक्त शिक्षाको लागि आजै आफ्नो सिट सुरक्षित गर्नुहोला। हजुरहरूले विद्यालयको वेबसाइट www.lmb.edu.np मा अथवा विद्यालयको नम्बरमा सम्पर्क गरी कक्षा 1 देखि 9 सम्मको छोराछोरीलाई भर्ना गर्न सक्नुहुनेछ। पुनः सम्पर्कको लागि विद्यालयको वेबसाइट www.lmb.edu.np मा भएको जानकारी गराउँदछौँ। धन्यवाद।
Ladies and gentlemen, as we come to the conclusion of this wonderful event, it is time to express our gratitude to formally extend all those who made this program a success. I now would like to call our principal, Mr. Chetan Thapaliya sir, to declare the vote of thanks and also announce the end of this program too. Please welcome him with a warm round of applause.
धन्यवाद उद्घोषक भाइ बहिनीहरू। प्यारेन्ट्सको उपस्थिति सुरुमा त एकदमै बाक्लै थियो, अहिले अब प्यारेन्ट्सहरू करिब करिब थोरै मात्रामा हुनुहुन्छ, तैपनि आफ्ना कुराहरू यहाँहरू समक्ष राख्नुभन्दा अगाडि म यहाँहरूसँग माफी माग्न चाहन्छु, किनभने हाम्रो प्रोग्राम झन्डै झन्डै 43 मिनट ढिलो सुरु भयो। त्यसको लागि यहाँहरूसँग म क्षमा माग्दै आफ्ना केही कुराहरू राख्न अनुमति चाहन्छु। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा आदरणीय गेस्ट ललितपुर महानगरका उपमेयर, उहाँ हामी माझ हुनुहुन्न, उपमेयरज्यू, हाम्रा यसै वडाका वडा अध्यक्ष विकासमान श्रेष्ठज्यू, उहाँहरू पनि यहाँबाट गइसक्नु भएको छ। वार्ड सदस्यज्यू, उहाँहरू पनि यहाँबाट गइसक्नु भएको छ। हाम्रा एचआइओ प्रतिनिधि हुनुहुन्थ्यो, उहाँहरू म्याडम सुशीला म्याडम र ममता म्याडम, उहाँहरू पनि म देख्दिनँ, उहाँहरूलाई पनि मैले सम्बोधन गरेँ। उहाँहरू पनि यहाँबाट आफ्नो कार्यव्यस्तताले गइसक्नु भएको छ। अनि पत्रकार मित्रहरू, पूर्व विद्यार्थी भाइ बहिनीहरू, आदरणीय अभिभावकज्यूहरू, साथै यस विद्यालयका निर्देशक एवं गुठियार श्री उत्तमराज त्रिपाठीज्यू, मेरा सहकर्मी शिक्षक शिक्षिका तथा कर्मचारी मित्रहरू लगायत यहाँ उपस्थित सम्पूर्ण शुभेच्छुक, शुभचिन्तक व्यक्तित्वहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आदरणीय अभिभावकज्यूहरू, आजको यस कार्यक्रममा तपाईहरूको यो गरिमामय उपस्थितिले हाम्रा ससाना बालबालिकाहरूको मनोबल तथा आत्मविश्वास अझ उच्च बनाउनुको साथै उहाँहरूमा थप हौसला प्रदान गरेको छ। यहाँहरूको यस्तै उपस्थिति आगामी दिनहरूमा पनि विद्यालयले आयोजना गर्ने हरेक कार्यक्रममा हुनेछ भन्ने मैले पूर्ण आशा र विश्वास लिएको छु। अब म यहाँहरू समक्ष विद्यालयले गरेका र गर्ने केही गतिविधि तथा केही व्यावहारिक पक्षहरूको लागि आफ्नो समय दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै केही मेरा कुराहरू सुनिदिनको लागि यहाँसँग विनम्र अनुरोध गर्दछु। आशा छ यहाँहरूले त्यो अनुमति पक्कै दिनुहुनेछ। विगत वर्ष चाहिँ हाम्रो विद्यालयद्वारा यहाँहरूको नानी बाबुहरूको सर्वाङ्गीण विकासको लागि गरेका सबै खाले प्रयास आगामी शैक्षिक सत्रमा अझ सक्रिय तथा परिणाममुखी बनाएर सञ्चालन गरिनेछ। यसको लागि यहाँहरूको सहयोग र सुझाव सधैँ हामीले पाउनेछौँ भन्ने कुरामा म विश्वस्त छु। हामीलाई थाहा छ अहिलेको युग प्रविधि मैत्री युग हो। तपाईँ हामी सबैले यसको प्रयोग धेर थोर गर्दै आएका पनि छौँ। हाम्रा बालबालिकाहरूका लागि विश्व बजारमा प्रतिस्पर्धी बनाउन यस्तो खाले प्रविधिमा पहुँच दिनै पर्दछ। यद्यपि यी चिजहरूको प्रयोगमा सबै अभिभावकज्यूहरूको चासो र चिन्ता दिनदिनै बढ्दो छ। त्यसैले यहाँहरूले सावधानीपूर्वक आआफ्ना नानी बाबुहरूको व्यवहारमा आएको परिवर्तन पनि ध्यानपूर्वक त्यसलाई निहालिदिनु होला। केही त्यस्ता असाधारण खालको परिवर्तन पाउनु भएमा विद्यालयलाई जानकारी गराई आफ्ना समस्याहरू निर्धक्कसँग खुलेर राख्न यहाँहरू समक्ष विनम्र अनुरोध गर्दछु। त्यसको अब बच्चाहरूले जुन प्रविधि प्रयोग गरिरहनु भएको छ त्यसको आवश्यकता छ कि छैन त्यसको बारेमा पनि यहाँहरूले केवल बाल बच्चाहरूको रुचिलाई मात्र ध्यान दिने हो भने त्यसले भविष्यमा मानसिक, आर्थिक र सामाजिक क्षतिलाई पुर्याउन, सामाजिक क्षति पुर्याउन जान्छ। त्यसैले यो हामीले कसरी प्रयोग गर्न दिने भन्ने कुरा यहाँहरूले पनि निगरानी र नियमनमा दिनुहोला भन्ने म यहाँहरू समक्ष आग्रह गर्दछु। त्यसैले हालसालै विभिन्न विकसित मुलुकहरूले समेत एउटा बालबालिकाको उमेरको हद लाएरै यी गजेटको प्रयोगको बारेमा नयाँ नियम बनाइरहेको छ। यसका लागि यहाँहरू पनि पक्कै जानकार हुनुहुन्छ। अब हामी यो विषयमा कसरी यसलाई नियमन र नियन्त्रण गर्ने हो भन्ने कुरा यहाँहरू समक्ष म केही उदाहरण प्रस्तुत गर्न सक्छु। हामी अघि नै हाम्रा चिफ गेस्ट र गेस्टले पनि केही कुरा भनिसक्नु भएको छ। हामी आफै टिकटकमा बस्ने, फेसबुक चलाउने अनि बच्चाहरूलाई नगर, यो नचलाऊ भन्यो भने त्यसको इम्प्याक्ट बच्चाहरूले मान्नुहुन्न। उहाँहरूले त केवल सुनेको भन्दा देखेको कुरामा बढी विश्वास गर्नुहुन्छ। त्यसैले मेरो यहाँहरूलाई अनुरोध छ कि यस्ता उपकरणहरूको प्रयोग चाहिने सीमित समयभित्र मात्र गरिदिनुहोला। आदरणीय अभिभावकज्यूहरू, बालबालिकाहरू स्वभावत जिज्ञासु स्वभावका हुन्छन्। उनीहरू आफैले सुनेका र देखेका कुरामा बढी विश्वास गर्छन्। त्यसैले उनीहरूको अगाडि उनीहरूको विद्यालय, उनीहरूलाई पढाउने शिक्षक शिक्षिकाका बारेमा यो नराम्रो, तपाईँका शिक्षक नराम्रो, तपाईँको विद्यालय नराम्रो भनिदिनु भयो भने, उहाँहरूको कमी कमजोरीलाई उहाँहरूको अगाडि औँलाइदिनु भयो भने त्यसले त्यो इम्प्याक्ट नराम्रोतिर पर्न जाँदो रहेछ। यहाँहरूलाई मेरो विनम्र अनुरोध छ, केही त्यस्ता गुनासाहरू भए विद्यालय समक्ष आएर यी कुराहरू भनिदिनु भयो भने यहाँहरूको त्यो गुनासाको बारेमा हामी तुरुन्त एड्रेस गरेर त्यो कुराको समाधान गर्ने प्रयत्न गर्नेछौँ। अब म यहाँहरू समक्ष केही विद्यालयको शैक्षिक र यसको उद्देश्यको बारेमा केही कुरा राख्न गएको छु। यहाँहरूमाझ प्राय हाम्रा सबैजसो बालबालिकाहरूले आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। केवल एउटा कक्षा 6B ख को बच्चाहरूको प्रस्तुति मात्र बाँकी छ। त्यो पनि यस मेरो भाषणपछि उहाँहरूले प्रस्तुति गर्नुहुनेछ र त्यो यहाँहरूले हेर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। यस्ता खाले प्रस्तुतिले विद्यार्थीहरूको वृद्धि विकासमा ठुलो योगदान पुर्याई भविष्यमा राष्ट्र अन्तर्राष्ट्रमा समेत नेतृत्वदायी भूमिका खेल्न सक्षम हुनेछन् भन्नेमा हाम्रो विद्यालय ढुक्क छ। आगामी दिनहरूमा पनि सिकाइको दायरालाई केवल कक्षा कोठाको चार दिवारभित्र मात्र सीमित नगरी विभिन्न क्रियाकलापद्वारा बालबालिकाको शैक्षिक, सामाजिक, सांस्कृतिक, प्राकृतिक, नैतिक, आध्यात्मिक तथा व्यावहारिक सिप र दक्षतालाई अझ उचाइमा पुर्याउन योजनाबद्ध ढङ्गबाट सिङ्गो एलएमबी परिवार दक्षचित्त भएर लागिरहनेछ भन्ने कुराको प्रमाण यी यस्तै कार्यक्रम मार्फत यहाँहरू समक्ष राख्न चाहन्छु। भनिन्छ, जग बलियो भए मात्र घर बलियो हुन्छ। त्यसैले हामीले हाम्रा बालबालिकालाई कस्तो संस्कार दिएर हुर्काएका छौँ, कस्तो शिक्षा दिएका छौँ, कस्तो व्यावहारिक सिप सिकाएका छौँ, ती ज्ञान र सिपहरूले उनीहरूको जीवनयापनमा पछि मद्दत गर्छ कि गर्दैन, यी कुराहरूको लेखाजोखामा विद्यालय सधैँ सचेत भएर अगाडि बढ्नेछ। यस्तै चिन्तन र दीर्घकालीन सोचका साथ परिवार, समाज र राष्ट्रको बृहत्तर हितको लागि समय सापेक्ष सकारात्मक परिवर्तन गर्न सक्ने खालको जनशक्ति तयार पार्नु नै हाम्रो यस विद्यालयको प्रमुख उद्देश्य हो। त्यसकारण हामीले हाम्रो प्री स्कुलका शिक्षिकाहरूलाई हाल हुर्कँदै गरेका बालबालिकाहरूको मनोविज्ञान बुझ्न के कस्ता कार्यक्रमहरू अवलम्बन गर्नुपर्छ, के के सिकाउनुपर्छ, सिकाइको आयामलाई कति फराकिलो पार्नुपर्छ, सिकाइको आयामलाई अनि हामी त्यस्तै त्यो आयामभित्र के के कुरा पार्नुपर्छ, त्यसमा अभिभावकज्यूहरूको कस्तो भूमिका रहनुपर्छ, यी आदि कुराहरूको बारेमा जानकारी गराउन 7 जना विज्ञ सम्मिलित एउटा टोलीद्वारा विशेष तालिमको सुरुवात गरिसकेका छौँ। जुन तालिमको सुरुवात 2081 11 18 गतेबाट हामीले उद्घाटन गरी थालनी गरिसकेका छौँ। यो तालिम यो आगामी 2082 सालभरि रहनेछ। यो तालिम एक दिन दिएर सिद्धिने तालिम होइन। यसलाई हामी एक सालसम्म कन्टिन्यू, एक सालसम्म समय तालिका बनाएर कक्षा कोठामै उहाँहरूलाई लगाएर हाम्रा शिक्षिकाहरूलाई समयानुकूल थप प्रशिक्षित गरिने कुराको जानकारी पनि यहाँहरू समक्ष राख्न चाहन्छु। यस तालिमबाट आगामी वर्ष यहाँहरूका नानी बाबुहरू अवश्य पनि अझ बढी लाभान्वित हुनेछन् भन्ने पूर्ण विश्वास लिएको छौँ। यस्तो उद्देश्य प्राप्तिको लागि प्री स्कुलका अभिभावकज्यूहरूको पनि उत्तिकै भूमिका रहन्छ। यसै तालिम अन्तर्गत अभिभावक अभिमुखीकरण पनि पर्न आउँछ। त्यस बखत यहाँहरूलाई विनम्र अनुरोध छ, आफ्ना जुनसुकै कार्यक्रम भए तापनि त्यो कार्यक्रमलाई म्यानेज गरेर यस्तो अभिमुखीकरण कार्यक्रममा अवश्य उपस्थित भइदिनु होला। यसको लागि मैले आजै हार्दिक अनुरोध गरेँ। यसै विद्यालयमा अब अध्ययनरत हामीले फाउन्डेसनदेखि कक्षा 3 सम्मका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले अन्तर्राष्ट्रिय स्तरको गणित, विज्ञान र अङ्ग्रेजी विषयहरूको सिकाइ वाटरफोर्ड ल्याबमा आधुनिक प्रविधिबाट सिकाइरहेका छौँ। यो कुराको पनि यहाँहरू समक्ष मैले जानकारी गराएँ, जसको लागि हाल विद्यालयले प्रति व्यक्ति प्रति वर्ष 15 देखि 20 डलर खर्च गरिरहेको छ। यो सञ्चालनमा हाम्रा यही नेपाल स्थित एचआइओ प्रतिनिधि र अमेरिकामा बसोबास गर्ने यहाँका एक्जिक्युटिभ डिरेक्टर रिकी र लाउरा हर्नले मुख्य भूमिका खेल्नु भएको छ। त्यसैले उहाँहरूप्रति पनि विद्यालय परिवार हार्दिक आभार व्यक्त गर्दछ। भविष्यमा यस्ता कार्यक्रमको निरन्तरता र अन्य आधुनिक शिक्षाको युगान्तकारी विकासमा हाम्रो विद्यालयको पनि पहुँच पुर्याई यस विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई अन्तर्राष्ट्रिय स्तरको सिकाइको लक्ष्य प्राप्ति गर्न सहयोग पुर्याइदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। यस्ता र अन्य थुप्रै यहाँहरूकै बालबालिकाहरूको शैक्षिक उन्नयनको लागि गरिने सबै खाले गतिविधिमा समयानुकूल योगदान पुर्याउन आर्थिक पाटोको पनि भूमिका रहने नै भयो। यसको लागि यहाँहरूको सहयोग र सद्भाव हरेक वर्ष रहँदै आएको छ र आगामी वर्ष पनि थप सहयोग र सद्भाव रहनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। त्यस्तै अन्य सबै विद्यालय तहका अध्ययनरत विद्यार्थीहरूको सिकाइको विधि र पद्धतिलाई समेत समयानुकूल आवश्यक परिवर्तन गरी पठन पाठनलाई थप प्रभावकारी बनाई अघि बढाइनेछ भन्ने कुराको समेत यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, यहाँहरूले जुन आशा र भरोसा राखेर आफ्ना सन्ततिहरूलाई हामी बीच सुम्पनु भएको छ। हाम्रो टिमले यस विद्यालयमा अध्ययनरत सबै बालबालिकालाई केवल किताबी ज्ञान मात्र नदिई संस्कारयुक्त शिक्षा र एक असल ज्ञानी, नैतिकवान, विवेकी र इमान्दार नागरिक तयार पार्नेछ भन्नेमा पुनः एकपटक विश्वास दिलाउन चाहन्छु। यहाँहरूको समय म धेरै लिएँ, यसको लागि माफ गर्नुहोस् भन्दै अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी यति लामो समयसम्म यस कार्यक्रममा उपस्थित भएर आफ्नो अमूल्य समय दिई ससाना नानीहरूको मनोबल तथा हौसला बढाई सहयोग पुर्याइदिनु हुने प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण शुभचिन्तक र हाम्रो गेस्ट म्याम अस्मिता केसी म्याम सहित यहाँलाई सबै विद्यालयको तर्फबाट म हार्दिक हार्दिक आभार प्रकट गर्दछु। त्यसै गरी आफ्नो व्यस्तताको बावजुद अमूल्य समय दिई धैर्यता साथ रहनुभएका आदरणीय अभिभावकज्यूहरू, यहाँहरूलाई म विशेष धन्यवाद टक्र्याउन चाहन्छु। यसै गरी हामीलाई सधैँ माया गरी हाम्रो विद्यालयका हरेक गतिविधिलाई सञ्चारको माध्यमबाट जनमानसमा पुर्याउन मद्दत गर्नुहुने पत्रकार मित्रहरू, एचआइओका प्रतिनिधिहरू, हाम्रा जनप्रतिनिधिहरू, पूर्व विद्यार्थीहरू, फोटोग्राफर भाइ हुनुहुन्छ, उहाँ हाम्रै विद्यार्थी, उहाँ अनि भिडियो खिच्ने भाइ उहाँ पनि हाम्रै विद्यार्थी हुनुहुन्छ, उहाँलाई म हार्दिक ज्ञापन गर्न चाहन्छु। धन्यवादकै क्रममा यस कार्यक्रमलाई थप आकर्षक बनाउन गहन भूमिका खेल्ने हाम्रा साउन्ड सिस्टमका भाइहरू, उहाँ पाल व्यवस्थापक, स्टेज व्यवस्थापनमा र सजावटमा हाम्रा म्यामहरूले धेरै मेहनत गर्नुभएको छ, उहाँहरूलाई म हृदयतर्फबाट धेरै धेरै धन्यवाद र एकमुष्ट सबैमा फेरि धन्यवाद टक्राउन। यसै गरी यस कार्यक्रमलाई सफल बनाउन अहोरात्र खट्ने मेरा प्रिय विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिका मित्रहरू, कर्मचारी मित्रहरू, सफाइका मित्रहरू, स्वयंसेवक विद्यार्थी भाइ बहिनीहरू, विद्यालयका क्याप्टेन, भाइस क्याप्टेन, कार्यक्रम सञ्चालक भाइ बहिनीहरू, उहाँलाई प्रशिक्षित गर्नुहुने म्याडमहरू सम्पूर्णप्रति म फेरि एकपल्ट हार्दिक आभार व्यक्त गर्दछु। यस कार्यक्रमको केन्द्र भागमा रहेर हाम्रा पीजीदेखि 6 क्लाससम्मका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नाच र गायनमा समावेश गर्ने नृत्यतर्फ प्रशिक्षित गर्नुहुने नृत्य निर्देशिका श्री सङ्गीता खड्गी म्याम र गायनतर्फ र वाद्यवादनतर्फ प्रशिक्षित गर्नुहुने इन्द्र घिमिरे सरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै उहाँहरूलाई म यस स्टेजमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु। नृत्यतर्फ श्री सङ्गीता खड्गी म्याडम, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। हुन त उहाँको एफोर्ट यो तालीले मात्र पुग्दैन, हामी उहाँलाई एकदमै हृदयदेखि सम्मान गर्न चाहन्छौँ। यस्तै गायन तथा वाद्यवादन तर्फबाट श्री राज घिमिरे सर, उहाँ हामी इन्द्र सर भन्छौँ। Indra sir please, Indra sir, उहाँहरू दुवैजनाको म एकदमै सबैलाई जोरदार तालीले स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। अब म अन्त्यमा आजको यस विशेष कार्यक्रमलाई सफल पारी मनोरञ्जन तथा शिक्षा प्रदान गर्नुहुने भोक, प्यास, थकान केही कुराको किञ्चित पनि पर्वाह नगरिकन सहभागी हुने भएका हाम्रा अत्यन्तै दिलभन्दा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक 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 धन्यवाद दिन चाहन्छु। अन्त्यमा पुनः एकपटक प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई एक मुष्ट धन्यवाद टक्राउँछु। हस्, नमस्कार। लामो भएकोमा क्षमा माग्दै हस्, नमस्कार।
And inspiring words. Now we are at the end of the program. So here, at last but at not the least, I would like to welcome grade 6B to perform the dance Ghar Hamro Nepal. With this event, I would like to announce the end of the program. Thank you.